ल यहाँ हाम्रो शेरबहादुर श्रेष्ठ इन्जिनियर साहबले यहाँ हेर्नु है, हेर्दा हेर्दै यहाँ 3 तले बिल्डिङ बनाइसक्नु भएको छ। आज बिहानै सुरु गर्नुभएको देख्दै थिएँ।
फोल्डिङवाला सिस्टम पनि
यो एकदम फोल्डिङवालासँग यसले यो फोल्ड गर्न मिल्ने खालको एउटा बिल्डिङ बन्दैछ।
फोल्डिङ गरेर बसेर
यो कहिले आज सुरु गर्नुभएको त यो?
आजैदेखि सुरु भयो।
ल आज बिहानदेखि सुरु गर्नुभएको, लगभग आज यो भोलिसम्म फाइनल हुन्छ होला।
आज हुन्छ, भोलि कम्प्लिट हुन्छ।
अब यो भिडियोलाई लाइक सेयर गर्नु होला। भोलि तपाईँलाई म ट्याक्कै फोल्डिङ गरेर पकेटमै बोक्न मिल्ने यो घर म तपाईँलाई देखाउने छु। दाइ भोलि सकिन्छ?
भोलि बेलुकासम्म सिद्ध्याइन्छ होला।
ल बेलुकासम्म भोलि धैर्य गर्नु होला र यो भिडियोलाई सबैलाई चाहिँ सेयर गरेर सबैलाई जानकारी दिनु होला, किनभने तपाईँहरूलाई नि यो चाहिन्छ यो फोल्डिङवाला एउटा। खास के बनेको दाइ यो?
यो खास कुखुरा खोर बनाऊँ भनेको भाइ।
ए कुखुरा बस्ने बिल्डिङ रहेछ, म त मान्छे बस्ने होला भने त कुखुरा बस्ने बिल्डिङ रहेछ। यो बन्दैछ एकदमै राम्रोसँगले र यो तपाईँहरूलाई पनि चाहिन्छ भने ठ्याक्कै सुन्दर रहेछ। नगरपालिका वार्ड नम्बर 10 किस्ती चौरीमा चाहिँ उहाँको यो आफ्नै निवास हो। यसरी चाहिँ नै दुई तले निवास छ उहाँको घर। अनि यहाँ फेरि यो चाहिँ कुखुराको लागि बस्ने घर फोल्डिङ सिस्टमको बन्दैछ। तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। हाम्रो शेरबहादुर श्रेष्ठ इन्जिनियर मेहनती उहाँ हेर्नु त कस्तो उनीहरूले हान्नुहुन्छ, ड्याङ किड्याङ हातले फुटाइहाल्नुहुन्छ बाँस त हेर्नु त।